तानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यदि यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नमस्कार, BMH टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल माघ 3 गते शुक्रबार, तदनुसार सन् 2020 जनवरी 17 तारिक, माघ कृष्ण पक्ष सप्तमी तिथि, चित्रा नक्षत्र, सुकर्मा योग, बालवकरण, आनन्दादि योगमा मुसल योग। आज चन्द्रमा कन्या राशिमा रहने हुँदा दक्षिण दिशा र पूर्व दिशाको यात्रा अत्यन्त शुभ हुने देखिन्छ। दर्शकवृन्द, आज कुनै विशेष काम गर्दै हुनुहुन्छ भने तपाईले बिहानको 10:30 बजेदेखि 12 बजेसम्म चाहिँ कुनै पनि शुभ कामहरू, कुनै पनि नयाँ कामहरू सुरु नगर्नुहोला र टाढाको यात्रा पनि नगर्नु नै तपाईको लागि हितकर हुने देखिन्छ। दर्शकवृन्द, आज अष्टमी व्रत। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठन अत्यन्त राम्रो हुने देखिन्छ। व्यापार व्यवसाय पनि राम्ररी फस्टाएर जाने देखिन्छ। सन्तान सुखको राम्रो योग देखिन्छ। तपाईलाई आज विशेष गरी नयाँ नयाँ काम गर्न मन अत्यन्त उत्साहित हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले गर्दा तपाईलाई कलाकारिताको क्षेत्रबाट धेरै नै सफलता मिल्ने देखिन्छ। सूर्यको प्रभावले गर्दा प्रशासनिक क्षेत्रबाट पनि राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। चन्द्रमाको प्रभावले गर्दा मनमा द्विविधात्मक अवस्थाहरू आइरहनेछन्। मङ्गलको प्रभावले गर्दाखेरि जग्गा जमिन सम्बन्धी कारोबारमा तपाईलाई विशेष फाइदा हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज देवगुरु बृहस्पतिको प्रभावले गर्दा तपाईमा रहेको जुन क्षमता हो, जुन प्रतिभा हो, जुन विवेक हो, त्यसले सही स्थान प्राप्त गर्ने देखिन्छ। जग्गा जमिनमा भने केही किचलो हुनेछ। साथीभाइहरूको पनि राम्रो साथ रहनेछ। तर अलिकति तपाईलाई अपराह्न पछाडि स्वार्थी भावना जाग्नाले, अर्थात् म खाउँ मै लाउँ जस्तै एक प्रकारको सोचले गर्दा, अर्थात् आफन्तलाई मात्रै चाहिँ भनौँ एक प्रकारले चाहिँ तपाईँले सहयोग गर्नाले अरूलाई चाहिँ जसले तपाईँलाई विशेष सहयोग गरेका छन् तिनीहरूलाई चाहिँ वास्ता नगरिकन, अर्थात् उनीहरूलाई साइड लगाइदिएर अलिकति आफ्ना नजिककालाई मात्रै च्याप्न खोज्दा तपाईँले केही अपवाद चाहिँ अवश्य पनि बेहोर्नु पर्ने देखिन्छ। त्यसबाट जोगिनको लागि तपाईँले आज ओम नमः शिवाय जप गर्नुहोस्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि तपाईँले आज पेटको समस्यालाई दुःख दिने देखिन्छ। आदि टाउको दुख्नेछ। साथसाथै यात्रामा पनि केही सकस बेहोर्नु पर्ला। तपाईँको बुद्धिको, तपाईँको क्षमताको, तपाईँको विवेकको राम्रो प्रयोग हुन पनि गाह्रो पर्ने देखिन्छ। किनकि तपाईँको क्षमता अनुसारको उच्च स्थान प्राप्त नहुँदाखेरि, उपयुक्त स्थान प्राप्त नहुँदा केही पश्चाताप पनि हुने देखिन्छ। तसर्थ त्यसबाट जोगिनको लागि तपाईँले आज ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप गर्नुपर्नेछ। यो गर्नुभयो भने दिन सोचे जस्तै बन्नेमा कुनै शङ्का रहँदैन। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी तपाईलाई नयाँ कामको अवसर मिल्ने देखिन्छ। काममा केही आलस्यता बढ्ने देखिन्छ। कति कुर्नु कति गर्नु, जति गरे पनि यस्तै हो, जति गरे पनि जस दिँदैनन् भन्ने एक प्रकारको चाहिँ मानसिक भावना बढेर जाने देखिन्छ। तर आफ्नो कर्तव्यमा अविचलित भने बन्ने देखिँदैन। साथसाथै कृषि व्यवसायबाट पनि तपाईँलाई धेरै राम्रो हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन राम्ररी हुने देखिन्छ। भाग्यले पनि तपाईँलाई राम्ररी साथ दिने देखिन्छ। आफ्नो कुलमा केही विशेष काम गरौँ, कुलको नाम दाम चाहिँ बढाउँ भन्ने उद्देश्यका साथ एउटा सामाजिक काम गर्नमा पनि तपाईँलाई प्रेरणा मिल्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको बोलीको खराब प्रभाव पर्नाले आफन्तहरू टाढिनेछन्। दाँतको समस्याले दुःख दिनेछ। खानपान अपच बन्नेछ। यात्रामा पनि विभिन्न प्रकारका सकस बेहोर्नु पर्ने देखिन्छ। साथसाथै आज तपाईँको केही धनमाल चोरी हुन सक्छ, एकदम होस पुर्याउनु पर्ला। त्यसबाट जोगिनको लागि तपाईँले देवीको उपासना गर्नुपर्नेछ। अर्थात् देवीको ओम देव्यै नमः अथवा कुनै मन्दिरको परिक्रमा गर्नुभयो भने तपाईँको दिन सफल बन्नेमा कुनै शङ्का रहँदैन। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईलाई आँटसाहस पराक्रम बढेर जानेछ। दाम्पत्य जीवन सुमधुर रहने देखिन्छ। विदेश यात्राको राम्रो योग पनि देखिन्छ। आज पशु चौपायाबाट सोचे जस्तै फाइदा हुने देखिन्छ। तपाईले आज मैले जीवनमा यस्तै सोचेको थिएँ, यस्तै भए भनेर एक प्रकारको निर्धक्कले ढुक्कले सास फेर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज खानपानमा त्यति होस नपुर्याउनाले पछुताउनु पर्ने अवस्था आउँछ। तसर्थ खानपानमा होस पुर्याउनु पर्ला। आफन्तसितको जमघट राम्रो हुने देखिन्छ। माताबाट केही कष्ट पनि बेहोर्नु पर्ने देखिन्छ तपाईँले आज। साथसाथै कसैले केही दिँदै हुनुहुन्छ, के कतै केही लगानी गर्दै हुनुहुन्छ भने तपाईँको लागि आज त्यति अनुकूल देखिँदैन। तसर्थ त्यसबाट जोगिनको लागि तपाईँले कुलदेवी देवताको आराधना गर्नुहोस् अनि मात्रै काम सुरु गर्नुहोस्। दिन सफल बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले विभिन्न काम गर्दै हुनुहुन्छ भने त्यसमा एक्लै गर्नुहोस्, कुनै पार्टनरमा कुनै साझेदारीमा नगर्नुहोस्। आफ्नो विवेकले जे भन्छ एकपटक आँखा चिम्लिनुहोस् अनि अन्तरात्माको ध्वनि सुनेर मात्रै अगाडि बढ्नुहोस्। तपाईँ सफल जहिले पनि बन्नुहुन्छ। यदि अरूको लहै लहैमा लाग्नुहुन्छ भने पछुताउनु पर्ने अवस्था आइदिन्छ। अन्य पक्ष राम्रो रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसाय राम्रो हुने देखिन्छ। यातायातको क्षेत्रमा तपाईँ लाग्नुभएको छ भने पनि त्यसबाट पनि सफलता मिल्ने देखिन्छ। तर अपराह्न पछाडि केही नोक्सान नहोला भन्न सकिन्न। पशु चौपायाबाट पनि विशेष फाइदा हुने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज सन्तानबाट सन्तुष्टि मिल्ने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। वस्त्र आभूषणहरू पनि प्राप्त हुनेछन्। तीर्थव्रत गर्न मन लाग्नेछ। योग आध्यात्मिक चेतनाले गर्दाखेरि मेरो जीवन सफल भयो भन्ने एक प्रकारको अनुभव पनि गर्ने देखिन्छ आज तपाईँलाई। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर चाहिँ लिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम शुभ प्रभात यति नै। भोलि फेरि यसै समय हामी शुभ प्रभात लिएर उपस्थित हुने नै छौँ। अहिले भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्, आनन्द उल्लासपूर्ण बनोस्। जय होस्।